हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घट्यो। एसिड पोखिएर नेपाली रेलमा आग लागि। मुद्दा टुङ्गो नलाइन्जेल पल्सा थुनामै बस्नुपर्ने, कहिले लाग्छ त मुद्दाको टुङ्गो, के छ प्रक्रिया, यो सम्बन्धी जानकारी। राप्रपाको प्रस्ताव, राजा सबैका अभिभावक, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। पूर्व राजा ज्ञानेन्द्र शाहको विज्ञप्ति, राष्ट्रप्रेमी राजा वीरेन्द्रको शालिग पुनर्स्थापनामा अवरोध हुनु दुःखदायी। बजेट पश्चिमबाट आयो, पश्चिमतिरै सकियो, कोशीपारी देख्दै देखेन कंग्रेस महामन्त्री गगन थापाको भनाई। स्वास्थ्य बीमा कार्यक्रम कम्पनीलाई दिने योजनाको समर्थन गर्न नसकिने माओवादी सांसद गिरिराज मणि पोखरेलको भनाई। नेकपा एमालेका सांसद तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भने एमसीसी पास गरेकोमा सरकारलाई धन्यवाद। सरकारलाई एमाले सचिव पद्मा अर्यालको प्रश्न, सिद्धार्थ राजमार्गको बजेट किन हटाइयो? तारा एयरको पोखरा जोमसोम उडान केही समयका लागि स्थगित। स्वतन्त्र भएर केही नहुने भन्दै बालेन शाह र हर्क साम्पाङलाई पार्टीमा लाग्न एमाले महासचिव शङ्कर पोखरेलको सुझाव। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, जनताले एमालेलाई माया गरे, आफ्नै नेताबाट पार्टी जोगाउने चुनौती थपियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने प्रधानमन्त्री बन्ने अफर आएको छ, तर म त्यो रेसमा छैन। एमसीसी परियोजनालाई 9 अर्ब 27 करोड रुपियाँ बजेट विनियोजन। आर्थिक वर्ष 2079-80 मा कुन प्रदेशमा कति बजेट गयो, यो सम्बन्धी सम्पूर्ण जानकारी। पोखरा विमानस्थललाई 4 अर्ब 40 करोड बजेट, निजगढलाई 26 करोड। काठमाडौँ महानगरपालिकाको मेयर भए पनि बालेनले नेपपको श्रीपेशलाई निरन्तरता दिने। त्रिभुवन विश्वविद्यालयद्वारा हुबहु पोहोरको प्रश्न राखेर मास्टर्सको परीक्षा लियो। 5 महिनामा झन्डै 2 लाख पर्यटक नेपाल भित्रिए। दरबार हत्याकाण्डमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अगाडि बढ्ने। बजेट घोषणापछि ओह्रालो लागेको सेयर बजार अझै रोकिएन। दराजले ठगी गरेको भन्दै एक पत्रकारद्वारा दिए उजुरी। टर्की देशको नाम अब टर्किए हुने, यस्तो छ देशको नाम नै परिवर्तन गर्नुपर्ने कारण। बेलायतमा मङ्की पक्स फैलियो, संक्रमित 3 हप्ता क्वारेन्टाइनमा बस्नुपर्ने। र अन्डर 19 महिला विश्वकप छनौट खेल हुँदै नेपालले आज कतार विरुद्ध खेल्दै। सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 20 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 3 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजका दिनदेखि हाम्रो समाचार सामग्री हरेक दिन 4:30 बजे आउनेछ भने दिनभरको खबर अपडेट तपाईँले साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले यो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। बिहिबार बसेको सञ्चालक समितिको बैठकले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा 10-10 रुपियाँका दरले मूल्य घटाइएको छ। सरकारले पेट्रोलियम पदार्थमा भएको कर घटाएपछि आयल निगमले मूल्य समायोजन गरेको हो। पछिल्लो निर्णय अनुसार पेट्रोलको मूल्य 180, डिजल र मट्टीतेलको मूल्य 163 कायम भएको थियो। हिजो राति 12 बजेदेखि पेट्रोलको मूल्य 170 रुपियाँ, डिजल र मट्टीतेलको मूल्य 153 रुपियाँ कायम भएको छ। बिहिबार दिउँसो जयनगरबाट जनकपुर आउँदै गरेको नेपाली रेलमा प्रतिबन्धित एसिड पोखिएको छ। दिउँसो 3:15 बजे जयनगरबाट छुटेको रेलमा एसिड पोखिएर आगलागी भएको छ। आगोले एकजना महिलालाई सामान्य जलन भएको पनि नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक निरञ्जन झाका अनुसार जयनगर नजिकै 1 नम्बर गेटमा यात्रुले बोकेको एसिड पोखिएको हो। रेलको तेस्रो बग्गीमा उक्त घटना घटेको महाप्रबन्धक झाले बताएका छन्। कुनै यात्रुले सामान राख्ने ठाउँमा एसिडको बोतल राखेका रहेछन्। त्यहाँ खसेर धुवाँ देखिएको हो। यात्रुहरूले आगो लाग्यो भनेर चिच्याएछन्। उनले भने रेल रोकेको बेलामा एसिड ल्याउने व्यक्ति भने भागेको उनले बताएका छन्। रेलमा प्रज्वलनशील वस्तु लिएर यात्रा गर्न पाइँदैन। एसिडसँगै खाना पकाउने सानो ग्यास सिलिन्डर पनि भेटिएको झाले बताएका छन्। सिलिन्डर लिएर आउने महिलालाई भने भारतीय रेलवे सुरक्षा बलले नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामा राख्ने जिल्ला अदालत तनहुँ र नवलपरासी पूर्वको आदेशलाई सदर गरेको छ। बिहिबार न्यायाधीशद्वय उज्जवल शुक्ल र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले नाबालिग बलात्कार अभियोगमा शाहलाई थुनामै राख्न आदेश दिएको हो। विवाहको प्रलोभन देखाएर जबरजस्ती करणी गरेको, मध्यरातमा पीडितको कोठामा गएको स्वीकार गरेको र गर्भवती भएपछि मात्र स्वीकार्छु भन्ने पीडकको अडियोलाई आधार मानेर अदालतले अभियोग पुष्टि हुने थुप्रै आधार देखिएको भन्दै शाहलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउन आदेश दिएको थियो। त्यस विरुद्ध शाहका वकिलले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। यसबीचमा पीडितले बयान फेरेकी थिइन्। उनले पीडकले जबरजस्ती करणी नगरेको र आवेशमा आएर जाहेरी दिएको बयान दिएकी थिइन्। उनका संरक्षक बुबाले पनि बयान फेर्दै अरूको उक्साहटमा जाहेरी दिएको बयान दिएका थिए। यद्यपि उच्च अदालतले भने सरकारी अनुसन्धान अधिकृतले पेश गरेका प्रमाणहरू र त्यसका आधारमा जिल्ला अदालतले गरेको फैसला हेरेर थुनामै राख्ने आदेशलाई निरन्तरता दिने निर्णय गरेको थियो। यससँगै मुद्दाको टुङ्गो नलागेसँग पल शाह थुनामै बस्नुपर्ने भएको छ। सरकारी अनुसन्धान अधिकृतका अनुसार छिटोमा मुद्दाको प्रक्रिया सकिन 2 देखि 3 महिना लाग्न सक्छ। अभियुक्त पल शाह अब फैसला नभइन्जेल थुनामै बस्नुपर्नेछ। फैसला के आउँछ त्यसका आधारमा बाहिर निस्कने वा कारागार चलान हुने टुङ्गो लाग्छ। मुद्दासँग जोडिएका एक सरकारी वकिलले भने बकपत्रको काम अन्तिम चरणमा छ, सुनवाईकै क्रममा छ। उनका अनुसार मुद्दाको टुङ्गो अदालती प्रक्रियामा भर पर्छ। सरासर भए 1-2 महिनामा सकिने उनले बताए। राप्रपाले देशको अभिभावकमा राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गरेको छ। काभ्रेको धुलीखेलमा बुधबार र बिहिबार 2 दिन चलेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अभिभावकमा राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने शासकीय व्यवस्थाको प्रस्ताव गरेको प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिएका छन्। मुलुकमा विद्यमान भ्रष्टाचार र अस्थिरता अन्त्यका लागि वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन आवश्यक रहेको ठहर गर्दै पूर्ण समानुपातिक सांसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाका रूपमा राजा रहने प्रस्ताव गरिएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने र तीन तहको संघीयता खारेज गरेर केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था उपयुक्त हुने बैठकले ठहर गरेको छ। यसलाई आगामी निर्वाचनमा पार्टीले जोरदार रूपमा अगाडि बढाउने राप्रपाले बताएको छ। नेपालगञ्जमा सहमतिबाट मात्रै राजा वीरेन्द्रको शालिग स्थापना गर्न दलहरू सहमत भएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेको आह्वानमा शुक्रबार दिउँसो भएको सर्वदलीय बैठकले सबैको सहमतिमा मात्र शालिग राख्ने निर्णय भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका दलहरूको उपस्थितिमा भएको बैठकले सामाजिक सद्भावमा खलल नआउने गरी नेपालगञ्ज उपमहानगरपालिकामा बसी निर्णय गरेर मात्रै पूर्व राजाको शालिग स्थापना गर्ने निर्णय गरेको हो। नगरपालिकामा बसेर निर्णय गर्ने र कसैले पनि आफू खुसी यस्ता कार्यहरू नगर्ने कुरामा दलहरूबीच सहमति भएको बाँके प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले जानकारी दिएका छन्। दरबार हत्याकाण्ड भएको 21 वर्षपछि जेठ 19 गतेको अवसर पारेर राप्रपाका कार्यकर्ताले शुक्रबार बिहान 8:30 बजेतिर नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको शालिग स्थापना गरेका थिए। राप्रपाले कसैलाई नसोधी, सरसल्लाह समेत नगरी वा नगरबाट निर्णय नै नगराई एकाएक राजा वीरेन्द्रको शालिग स्थापना गरेको भन्दै त्यसको विरोध भएको थियो। त्यसपछि प्रहरी प्रशासनले शालिग केही बेरमा हटाएको थियो। प्रहरीले शालिग हटाएपछि आक्रोशित राप्रपाका कार्यकर्ताले प्रहरीमाथि आक्रमण गरेका थिए। उनीहरूले नजिकै रहेको शहीद सेतु विकको शालिगमा समेत तोडफोड गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन हिजो असुर ग्यास हान्नुका साथै 4 राउन्ड हवाई फायर समेत गरेको थियो। राप्रपाका कार्यकर्ताको ढुङ्गा प्रहारबाट 9 जना प्रहरी सामान्य घाइते भएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै उग्रता प्रदर्शन गर्ने र शालिग तोडफोडमा संलग्न भएको भन्दै 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको डीएसपी नेउपानेले जानकारी दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना दाजु तत्कालीन राजा वीरेन्द्र शाहको शालिग राख्ने क्रममा नेपालगञ्जमा भएको अवरोधप्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रवादी र प्रजातन्त्र प्रेमी स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने क्रममा अवरोध पुर्याइएको भन्दै सो घटनाबाट आफू स्तब्ध भएको उनले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। नेपालगञ्जवासी जनताको तर्फबाट बाँके जिल्लाको नेपालगञ्ज स्थित वीरेन्द्र चोकमा स्वतःस्फूर्त सहभागितामा एक राष्ट्रवादी र प्रजातन्त्र प्रेमी स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने कार्यप्रति अवरोध पुर्याइएको घटनाबाट हामी स्तब्ध भएका छौँ, पूर्व राजा ज्ञानेन्द्रको भनाइ छ। नेपालको गौरवमय इतिहासमा राजा वीरेन्द्रको योगदान स्मरणीय रहेको भन्दै शाहले भनेका छन्, राष्ट्रिय जनमत संग्रह, युगानुकूलको बहुदलीय संसदीय प्रणाली, क्षेत्रीय विकासको अवधारणा र शान्ति र समुन्नतिको गहन चिन्तन उहाँको स्मरणीय विषय हुन्। जुनसुकै विचार दर्शन अवलम्ब गरिए पनि देशको निम्ति विशिष्ट योगदान पुर्याउनेलाई विश्वव्यापी परम्परा रहेको स्मरण गर्दै उनले लेखेका छन्, इतिहासको यस्तो आदर्श तथ्यलाई भुलेर मौसुफको शालिग स्थापनाको विषयमा नेपालगञ्जमा जुन प्रकारको अप्रिय घटना भयो यो अत्यन्त दुःखदायी हो। इतिहास उसै मेटिन्न र ऐतिहासिक व्यक्तिहरूद्वारा प्रस्तुत भएका स्मरणीय विषय र विधि उसै मर्दैनन् भन्ने कुरा सबैले बुझ्नुपर्दछ।
अब छोटकरीमा आर्थिक वर्ष 2079-80 को बजेटमा संसदमा हिजो भएको छलफलका केही विषयवस्तु प्रस्तुत गर्दछौँ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारको आगामी वर्षको बजेटमा राम्रा योजना हुँदाहुँदै पनि प्रश्न उठाउने ठाउँ रहेको बताएका छन्। थापाले बजेटले वैदेशिक व्यापार घाटा घटाउन र कृषि प्रवर्धनका लागि राम्रो योजना ल्याएको भए पनि पारदर्शिता सन्दर्भमा प्रश्न उठ्ने बताए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै थापाले पूर्ववर्ती सरकारले बजेट ल्याउँदा हामीले प्रश्न गर्यौं, यो बजेटको नारा समृद्ध झापा सुखी झापाली हो। यसपटक मानिसहरूको भनाइ के छ भने पश्चिमबाट बजेट आयो, पश्चिमतिरै सकियो, यसले कोशीपारी देख्दै देखेन। बजेटले योजनाहरू ठूला नेताका निर्वाचन क्षेत्रमा खन्याएको र अरू क्षेत्रमा बजेट जानु भनेको भाग्य चिट्ठा परे जस्तो हुने गरेको उनको टिप्पणी थियो। थापाले सरकारका मन्त्री र दलका शक्तिशालीहरूको निर्वाचन क्षेत्रमा बजेट खनाइएको होइन भनेर कसरी भन्न सक्ने हो भनी प्रश्न गरेका छन्। उनले विद्युतीय सवारीमा लगाइएको करबारे पनि प्रश्न गरेका छन्। यो कर लगाउनका लागि ऊर्जा मन्त्रालयले भनेको हो कि अर्थमन्त्री आफैले कर लगाएको हो भनेर प्रश्न गरेका छन्। ऊर्जा मन्त्रालयले योभन्दा बढीको महँगो गाडीलाई कसरी कर लगाउनु पर्छ भनेर मागेको हो वा अर्थ मन्त्रालयले गरेको हो? काठमाडौँबाट चितवन 1 घण्टामा पुग्न फास्ट ट्र्याक निर्माणको योजना कसरी परेको हो भनेर थापाले प्रश्न गरेका छन्। बजेटले कृषिमा राम्रो योजना ल्याएको थापाको भनाइ थियो। उनले अब कृषि मन्त्रालयको संस्थागत सुधारमा ध्यान दिन अर्थमन्त्रीलाई सुझाव दिएका छन्। माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम बीमा कम्पनीलाई दिने गरी बजेटमा ल्याइएको कार्यक्रमलाई समर्थन गर्न नसकिने बताएका छन्। उनले अर्थमन्त्री जनार्दन शर्माले सरकारको बीमा नीति बुझ्न नसकेको बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले एमसीसी पास गरेकोमा सरकारलाई धन्यवाद दिएका छन्। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा सहभागी हुँदै गिजोल्नु गिजोलेर भए पनि एमसीसी पारित गरेकोमा सरकारलाई धन्यवाद दिएका हुन्। त्यस्तै नेकपा एमालेकी सचिव पद्मा अर्यालले सिद्धार्थ राजमार्गको बजेट किन हटाइएको भन्ने प्रश्न गरेकी छन्। पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्ग स्तरोन्नतिका लागि बजेट विनियोजन नगरिएको प्रति एमाले सचिव पद्मा अर्यालले आपत्ति जनाएकी छन्। सरकारले संसदमा पेश गरेको बजेटमाथिको छलफलमा भाग लिने क्रममा एमाले सांसद अर्यालले बजेट पूर्वाग्रही भएको टिप्पणी गरेकी छन्। अघिल्लो सरकारले 2078-79 को बजेटको बुँदा नम्बर 269 मा सिद्धार्थ र कोहलपुर राजमार्गलाई स्तरोन्नति गर्न 7 अर्ब रकम विनियोजन गरेको थियो। पूर्व मन्त्री समेत रहेकी अर्यालले भनिन्, परियोजनाको डीपीआर बनिसकेको छ, ठेक्का गर्न सकिने अवस्थामा उक्त आयोजना पुगेको छ। यो आर्थिक वर्षमा पनि ठेक्का लगाइएन, अघिल्लो बजेटमा राखिएको उक्त आयोजनालाई समेटिएन। उनले प्रश्न गरिन्, यो सम्बोधन किन भएन? उनले पोखरा र लुम्बिनी जोड्ने राजमार्गलाई सरकारले प्राथमिकतामा नराखेर पूर्वाग्रह राखेको उनले सदनमा बताइन्। तारा एयरको पोखरा जोमसोमको उडान एक साताका लागि बन्द हुने भएको छ। शुक्रबारदेखि जेठ 27 सम्मका लागि उडान बन्द गरिएको तारा एयरले जनाएको छ। बिहिबार सूचना जारी गर्दै तारा एयरले विशेष कारणवश उक्त रुटमा उडान बन्द गरिएको जानकारी गराएको छ। सूचना अनुसार पोखरा जोमसोम र जोमसोम पोखराको उडान बन्द गरिनेछ। पोखरा नागरिक उड्डयन कार्यालयका सूचना अधिकारी देवराज सुवेदीले आफूले पनि समाचारबाट नै जानकारी पाएको बताए। तारा एयरका पोखरा प्रमुख राम लामिछानेले उडान बन्दबारे बोल्न चाहेनन्। आइतबार बिहान 9:55 जाँदा पोखराबाट जोमसोमको लागि छुटेको तारा एयरको विमान दुर्घटनामा परेको थियो। सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सोनु सरेमा विमान दुर्घटना भएको अवस्थामा भेटिएको थियो। चालक दलका 3 जना सहित दुर्घटनामा 22 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाएका 22 जनाको शव हिजो आफन्तजनलाई बुझाइएको छ। अब केही राजनीतिक प्रसङ्ग। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका काठमाडौँका बालेन शाह र धरानका हर्क साम्पाङलाई पार्टीमा लाग्न सुझाव दिएका छन्। बिहिबार दिउँसो नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी सङ्घको 8औं परिषद बैठकमा बोल्दै उनले स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन जितेका शाह र साम्पाङलाई पार्टीमा लाग्न सुझाव दिएका छन्। शाह र साम्पाङ जनताको असन्तुष्टिका रूपमा आएको उनले बताएका छन्, तर यो राज्य सञ्चालनको प्रविधि नभएको उनको तर्क थियो। नो भोट प्रविधिका रूपमा यस्ता पात्र र प्रविधि देखा पर्छन्। यस अर्थमा राजनीतिक दलले मुलुकलाई सही प्रकारको विकल्प दिन नसक्दा मतदाताले विद्रोह गरे र स्वतन्त्र व्यक्तिहरू विजेता बनेका छन्। उनले भने, मुलुकको नेतृत्व गर्ने बाटो यो नभएको उनको भनाइ छ। उनले राजनीतिमा सफल हुन संस्थागत प्रक्रिया अर्थात् पार्टीमा जोडिन जरुरी रहेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको समीक्षा गर्दै जनताको माया पाएको पार्टीलाई आफ्नै नेताबाट जोगाउन गाह्रो परेको टिप्पणी गरेका छन्। जनसङ्गठन समन्वय संयन्त्रको बैठकलाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले विभिन्न ठाउँमा पार्टीका जिम्मेवार नेता कार्यकर्ताकै अन्तर्घातका कारण प्रमुख र वडाध्यक्ष हार्ने, अरू पद जित्ने जस्तो अवस्था देखिएको उनले बताएका छन्। ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भने, जनताले नेकपा एमालेलाई माया गरेका छन्, लोकप्रिय पहिलो मत दिएका छन्। हामी जनताप्रति आभारी छौँ, तर समस्या हामी भित्रै देखिएको छ। आफ्नै पार्टीभित्र एउटाले अर्कालाई हराउन खोज्दा दुवैले हार्ने स्थिति बन्यो। नेताहरूबीच मेल भएन, टिम स्पिरिट भएन। यथार्थमा पार्टीलाई आफ्नै नेताहरूबाट कसरी बचाउने भन्ने चुनौती थपिएको छ। पोखरा लगायत देशभरका विभिन्न पालिकामा 6वटा छाप सूर्यमा हानेर एउटा विपक्षीलाई दिनेदेखि वडा सदस्यहरू सूर्यमा हानेर वडा अध्यक्षलाई मत नदिने अवस्था देखिएको ओलीले बताए। अन्तर्घातको विवरण देशभरबाट आफूले लिइरहेको ओलीले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने अफर आएको तर आफू उक्त रेसमा नरहेको बताएका छन्। अनलाइन खबरसँगको अन्तर्वार्ताका क्रममा कंग्रेस र एमालेलाई खबरदारी गर भनेर जनताले दिएको जनादेशलाई तपाईँले बार्गेनिङ टुल बनाउनु भयो भन्ने आरोप छ नि भन्ने प्रश्नमा उनले भनेका छन्, बार्गेनिङ टुल बनाएको छैन। बार्गेनिङ टुल बनाउन खोजेको भए 2074 को निर्वाचनपछि म 5 वर्ष प्रधानमन्त्री हुन्थे। प्रधानमन्त्री मुख्य होइन, जनता मुख्य हो भनेर प्रधानमन्त्री बनिन। जनतासँग जे प्रतिबद्धता गरियो त्यसप्रति नैतिक रूपले कायम रहन बाध्य छु। मलाई प्रधानमन्त्री चाहिएन भनेको छु, यो त सबैलाई थाहा नै छ नि। अहिले पनि प्रधानमन्त्री बन्नुहोस्, निर्वाचन गराउनुहोस् भन्न मान्छेहरू आउँछन्, तर मैले भनेको छु गठबन्धन छोड्दिन। संविधान र लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र राष्ट्रियताको रक्षाका निम्ति गठबन्धन बनाइयो, यसको आवश्यकता अहिले पनि छ। मलाई प्रधानमन्त्री चाहिँदैन अहिले पनि भनिरहेको छु। त्यसैले मैले बार्गेनिङ गरेँ भन्ने प्रश्न कहाँबाट आउँछ? मैले सेक्रिफाइस गरेको किन मिडियाले भन्न चाहँदैनन्? अनौठो त्यो लाग्छ। प्रचण्डले सेक्रिफाइस गरेको हुनाले केपी पनि प्रधानमन्त्री भए। प्रचण्डले सेक्रिफाइस गरेकाले अरू पार्टीका नेताहरू पनि प्रधानमन्त्री भएका छन्। अब केही गैर राजनीतिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC Nepal मार्फत 9.25 अर्ब रुपियाँ खर्च गर्ने भएको छ। अर्थ मन्त्रालयका अनुसार अमेरिकी सहयोगको MCC परियोजनालाई चालु आर्थिक वर्ष 2078-79 को तुलनामा दोब्बरले बजेट बढाइएको छ। अर्थ मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षमा सरकारले MCC परियोजनालाई 9 अर्ब 27 करोड 97 लाख रुपियाँ विनियोजन गरेको छ। MCC यस वर्ष मात्रै संसदबाट पास भएको हो। यसअघि सरकारले जग्गाको मुआवजा वितरणमा बजेट खर्च गर्दै आएको थियो। MCC Nepal सरकारको प्राथमिकता 1 अर्थात् P1 मा पर्ने योजना हो। यस वर्ष राखिएको बजेट मध्ये 8 अर्ब 91 करोड 41 लाख रुपियाँ अमेरिकी अनुदान हुनेछ। यो आर्थिक वर्ष 2079-80 मा कुन प्रदेशमा कति बजेट गयो त? सबैभन्दा पहिले कर्णाली प्रदेशमा यस वर्ष 18 अर्ब 30 करोड 61 लाख रुपियाँ बजेट गएको छ। बागमती प्रदेशमा 20 अर्ब 32 करोड 66 लाख रुपियाँ गएको छ भने प्रदेश नम्बर 1 मा 19 अर्ब 9 करोड 91 लाख रुपियाँ गएको छ। त्यस्तै मध्य प्रदेशमा जम्मा 19 अर्ब 15 करोड 9 लाख रुपियाँ बजेट गएको छ। लुम्बिनी प्रदेशमा 18 अर्ब 47 करोड 64 लाख रुपियाँ बजेट गएको छ। सुदूरपश्चिममा 17 अर्ब 55 करोड 83 लाख रुपियाँ गएको छ। तुलनात्मक रूपमा गण्डकी प्रदेशमा सबैभन्दा कम 16 अर्ब 54 करोड 32 लाख रुपियाँ बजेट गएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत विमानस्थल आयोजनाहरूमा ऋण लगानी गर्दै आएको छ। आगामी आर्थिक वर्ष 2079-80 मा निर्माणको अन्तिम चरणमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि 4 अर्ब 40 करोड रुपियाँ विनियोजन भएको छ। अर्थ मन्त्रालयका अनुसार यस आयोजनामा चालु आर्थिक वर्षमा 5 अर्ब 18 करोड 17 लाख रुपियाँ बराबरको बजेट कार्यान्वयन भइसकेको छ। आगामी आर्थिक वर्षमा प्राधिकरणमा सरकारले कुल 12 अर्ब 24 करोड 53 लाख रुपियाँ विनियोजन गरेको छ। यसमध्ये 12मा प्रस्तावित निजगढ विमानस्थलका लागि 26 करोड रुपियाँ छुट्याएको छ। यो आयोजनालाई चालु आर्थिक वर्षमा 63 करोड 61 लाख रुपियाँ बजेट राखिएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि 4 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। त्यस्तै हवाई पूर्वाधार यातायात क्षमता अभिवृद्धि कार्यक्रममा 3 अर्ब 41 करोड 50 लाख रुपियाँ छुट्याइएको छ। दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजनामा 2 अर्ब 20 करोड रुपियाँ छुट्याइएको छ भने निजगढ विमानस्थलका लागि 26 करोड रुपियाँ छुट्याइएको छ।
काठमाडौँको मेयरमा निर्वाचित भइसकेपछि पनि बालेन शाहले र्याप गायनमा आधारित रियालिटी सो नेपपको श्रीपेजको निर्णायकमा निरन्तरता दिने भएका छन्। सोका निर्देशक निकेश खड्काले बालेन नै जुरीको रूपमा निरन्तर हुने बताएका छन्। मेयर बालेन शाह कार्यालयको काममा निकै व्यस्त छन्। आफ्नो कामको चटारोबाट केही घण्टा फुर्सद निकालेर उनी नेपपको श्रीपेजको जजको भूमिका निर्वाह गर्न सुटिङ सेटमा पुग्ने गरेका छन्। बालेनको व्यस्ततालाई ख्याल गर्दै कार्यक्रमको सुटिङ समय निर्धारण गरिएको छ। मेयर भइसकेपछि बालेनको व्यस्तताका कारण उनले जुरीको कामलाई निरन्तरता दिने वा नदिने बारे अन्यल थियो। एग्रिमेन्ट अनुसार नै बालेनजी जुरीको रूपमा निरन्तर हुनुहुनेछ, खड्काले भने। अन्य दुई जुरीमा ऱ्यापर द्वय मानस घले र गिरीश खतिवडा पनि छन्। ग्रान्ड फिनाले यही असार 14 गते हुने जनाइएको छ। यसैबीच बुधबार बेलुकाको एपिसोडबाट शशि मण्डल बाहिरिएका छन्। आगामी राउन्डहरूमा डिएनएक्स, योङ ई, जेनिस छेत्री, विशेष भट्टराई, भाइबर साइमन, एमसी किङ र बाबु बिलिभर बीच प्रतिस्पर्धा हुने भएको छ। जिल्ला प्रहरी कार्यालय झापाले मोटरसाइकल चोरी गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। झापाको अनारमनी क्षेत्रबाट 3 महिनादेखि विभिन्न मिति र समयमा मोटरसाइकल चोरीको घटना बढ्दै गएको उजुरी परेपछि इलाका प्रहरी कार्यालय अनामरी र जिल्ला प्रहरी कार्यालय भद्रपुर झापाको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। त्रिभुवन विश्वविद्यालयले अर्थशास्त्रको मास्टर डिग्रीको प्रश्नपत्र बनाउँदा लापरवाही गरेको देखिएको छ। मानविकी संकाय अन्तर्गत डिन कार्यालयले पोहोर र यसपालि हुबहु प्रश्न सोधेर मूल्याङ्कन प्रक्रियामा लापरवाही गरेको गुनासो विद्यार्थीले गरेका छन्। बुधबार भएको पब्लिक इकोनोमिक्सको परीक्षामा त्रिवीले पोहोरकै प्रश्न दोहोऱ्याएको छ। प्रश्नपत्रमा एक्सप्लेन र डिस्क्राइब भन्ने शब्द मात्रै तलमाथि गरिएको छ। 60 पूर्णाङ्कको परीक्षामा दुई खण्डमा गरी 13वटा प्रश्न सोधिएका छन्। ती सबै प्रश्न पोहोर सालका प्रश्नसँग हुबहु मिलेका छन्। त्रिवीको केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख शिव अधिकारीले प्रश्नपत्र दोहोरिएको स्वीकार गरेका छन्। प्रश्नपत्र ब्याङ्कबाट छनौट गर्दा पुरानो प्रश्नपत्र परेको उनले बताएका छन्। हामीसँग प्रश्नपत्रको ब्याङ्क हुन्छ, त्यहाँबाट नयाँ र पुरानो मिसाएर प्रश्नपत्र तयार गरिन्छ। उनले भने, परीक्षा हुनु केही दिन अगाडि मात्र प्रश्नपत्र ब्याङ्कबाट एउटा प्रश्न छनौट गरिन्छ। जुन प्रश्नपत्र आयो यही छनौट गरेर छापिन्छ। प्रश्नपत्र ब्याङ्कमा पहिलेका वर्षमा भइसकेका परीक्षाको प्रश्नपत्र पनि रहने भएकाले यसपालि त्यही प्रश्नपत्र दोहोरिएको उनको दाबी छ। यता प्रश्नहरू सामान्यतया दोहोरिरहने भए पनि यसपालि त्यही प्रश्नपत्र दोहोरिएको उनको दाबी छ। भुलवश यसपालि गत वर्षकै प्रश्नपत्र पर्यो। प्रश्नपत्र छनौट गर्ने व्यक्तिलाई यो विषयमा सबै कुरा हेक्का भएन। उनले भने, कोर्स बाहिरको प्रश्न परेको छैन, गत वर्षको दोहोरिएको हो। प्रश्नहरू सामान्यतया दोहोरिरहने भए पनि यसपालि भने सेट नै दोहोरिएको हुँदा प्रश्न उठ्यो। परीक्षा सकिसकेकाले अब स्थगित नहुने उनले बताए। नेपालमा वसन्त ऋतुको पर्वतारोहण सिजन सकिएसँगै पर्यटन आगमन घट्न थालेको छ। मे 2022मा अघिल्लो महिना अप्रिलको तुलनामा कम पर्यटक भित्रिएको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार मे महिनामा 53,608 जना पर्यटक नेपाल भित्रिएका थिए। यो अघिल्लो महिनाको तुलनामा 4,776 जना कम हो। अप्रिल महिनामा 58,384 जना पर्यटक नेपाल भित्रिएका थिए। अघिल्लो महिना आरोहणमा आउने पर्वत आरोहीका कारण संख्यामा उल्लेख्य वृद्धि भएको थियो। यो संख्या वर्षायाम सुरु हुन थालेसँगै कम भएको हो। नेपालमा मनसुन सिजनमा पर्यटन आगमन सामान्य अवस्थामा समेत कम हुने गरेको छ। अब केही मनोरञ्जन सम्बन्धी समाचार। दरबार हत्याकाण्ड र तत्कालीन युवराज दिपेन्द्र शाहमा आधारित फिल्म दिपेन्द्र सरकारको निर्माण अगाडि बढ्ने भएको छ। निर्माण कम्पनी आशुसेन फिल्मले पटकथा लेखन अन्तिम चरणमा पुगेको र आगामी वर्षको सुरुवातदेखि अडिसन र कार्यशाला सुरु हुने जनाएको छ। फिल्म निर्माण घोषणाको 5 वर्षपछि निर्माता सन्तोष सेनले फिल्म निर्माण कार्य अगाडि बढेको बताएका हुन्। 2058 साल जेठ 19मा नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको वंशनाश भएको थियो। उक्त घटना भएको हिजो 21 वर्ष पुगेको छेकोमा फिल्म निर्माता सेनले प्री प्रोडक्सन कार्य अगाडि बढेको जनाएका छन्। बजेट घोषणापछिको चौथो दिन पनि लगातार सेयर बजार घटेको छ। बुधबार 7 अङ्क मात्रै घटेको बजारमा बिहिबार भने थप सङ्कट देखियो। बिहिबार कारोबारमा आएका 13 उपसमूहमध्ये 12वटा राताम्य हुँदा म्युचुअल फन्ड उपसमूह मात्रै 0.15%ले बढ्यो। बिहिबार नेप्से परिसूचक 18.26 अङ्कले घटेर 2112.47को बिन्दुमा आइपुगेको छ। कारोबारमा आएका 227 कम्पनीमध्ये 149 कम्पनीको सेयर मूल्य घट्दा कुल कारोबार 1 अर्ब 16 करोड मात्रै रह्यो। घटेको बजारमा 39 कम्पनीको सेयर मूल्य बढ्यो भने 6 कम्पनीको मूल्यमा भने कुनै परिवर्तन देखिएन। बलेफी हाइड्रोको सेयर मूल्य 9.97%ले बढ्यो भने माउन्टेन इनर्जी, उपकार लघुवित्त लगायतका कम्पनीको लगानीकर्ताले बजारबाट 4% हाराहारी कमाई गरे। त्यस्तै प्रभु लाइफ इन्सुरेन्स, उन्नति सहकार्य लघुवित्त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीले बिहिबार दोस्रो बजारबाट धेरै गुमाए।
वरिष्ठ आर्थिक पत्रकार गजेन्द्र बुढाथोकीले दराज अनलाइन विरुद्ध उजुरी दिएका छन्। आफू ठगिएको भन्दै उनले वाणिज्य विभागमा उजुरी दिएका छन्। उनले भनेका छन्, प्रिय मित्रहरू, मैले दराज ई-कमर्स प्लेटफर्म दराज नेपालबाट मिक्सर ग्राइन्डर सेट अर्डर गरेको थिएँ। उक्त उत्पादन मेरो मेसिन अनुकूल नभएका कारण 17 मे 2022 कै दिन दराजले पठाएको प्याकको एउटा कागजको टुक्रा समेत नराखी फिर्ता गरेकोमा पैसा फिर्ता नगरेपछि मैले 25 मे 2022 का दिन इमेल गर्दा दराजका तर्फबाट इमेल पठाई 1 जुन 2022 सम्म पैसा फिर्ता गर्ने भनेकोमा पैसा फिर्ता नगरी ठगी गरिएको छ, जसमा कम्पनीको नियमअनुसार 72 घण्टाभित्र रकम फिर्ता गर्ने भन्ने नियम समेत उल्लङ्घन गरी मलाई ठगी गरेको हुनाले यस दराज नेपालमाथि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 14, 18 र 36 बमोजिम आवश्यक कारबाही गरी पाऊँ भनी मैले वाणिज्य विभागमा निवेदन दिएको छु। एकजना पत्रकारलाई समेत ठगिन्छ भने सर्वसाधारणको अवस्था के होला, बुढाथोकीले भनेका छन्। उनले दराज नेपालबाट विभिन्न प्रतिक्रिया आए पनि पैसा फिर्ता गर्न आनाकानी गरेकाले उजुरी गर्न बाध्य भएको बताएका छन्। मिक्सर ग्राइन्डरको टाउको मात्रै पठाएको छ, मेरोमा मिलेन फिर्ता गर्छु भनेर भने। मलाई कामै नलाग्ने भएपछि फिर्ता गर्नै पर्यो उनले भने, तर पैसा फिर्ता गर्न मिल्दैन भनेर मलाई जवाफ दिए। फिर्ता गर्न नमिल्ने भनेपछि केही दिन फर्किए अनि इमेल गरे। समय राखेर मैले पैसा दिन भने तर पैसा पाइन अनि उजुरी दिए, बुढाथोकीले भने। उपभोक्ता ऐन अनुसार वस्तु फिर्ता गरेमा 72 घण्टाभित्र पैसा फिर्ता गर्नुपर्ने व्यवस्था रहेको छ। बुढाथोकीले दिएको उजुरी विरुद्ध दराजले ठगी गरेको प्रमाणित भएमा 1 लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। टर्कीले नाम बदलेर टर्किए राख्नका लागि गरेको अनुरोधलाई संयुक्त राष्ट्रसङ्घले स्वीकृत गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसका प्रवक्ता स्टेफन डुजारीका अनुसार टर्कीका विदेश मन्त्रीले राष्ट्रसङ्घ प्रमुखलाई देशको नाम परिवर्तन गर्न अनुरोध गरेको पत्र प्राप्त भएपछि तुरुन्तै यो निर्णय भएको हो। विदेश मन्त्रीले अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिज्जेमा परिवर्तन गरिएको बताएका छन्। सन् 1923मा स्वतन्त्र भएदेखि नै देशको नाम टर्की राखिएको थियो, तर टर्कीलाई टर्किस भाषामा टर्किए भनिने गरेको छ। तर अंग्रेजीमा टर्कीको अर्थ फरक छ। गुगलमा टर्की अर्थात् TURKEY Turkey search गर्दा भेटिने तस्बिरले नै यसबाट स्पष्ट हुन सक्छ। अर्थात् गुगलमा टर्की खोज्दा ल्याटिन अमेरिकाको पंक्षी टर्की भेटिन्छ। क्याम्ब्रिज डिक्सनरीमा पनि टर्कीको अर्थ फरक छ। क्याम्ब्रिज डिक्सनरीले टर्कीको अर्थ बेकुफ वा मूर्ख जनाउँछ। त्यसैले टर्कीले देशलाई अंग्रेजी नामबाट नभई स्थानीय नामबाट नै चिनाउनका लागि राष्ट्रसङ्घमा नाम परिवर्तनको प्रस्ताव गरेको हो। अब के अन्तर्राष्ट्रिय र खेलकुद समाचार संक्षिप्त रूपमा। दक्षिण अफ्रिकाबाट सुरु भएको मङ्कीपक्स बेलायतमा पनि फैलिएको छ। बेलायतमा पछिल्लो समय मङ्कीपक्सका थप 71 जना संक्रमित भेटिएका छन्। खेल समाचारमा स्पेनिस मिडफिल्डर जुआन माटाले सम्झौता सकिएसँगै फ्री ट्रान्सफरबाट अर्को महिनादेखि म्यान्चेस्टर युनाइटेड छाड्ने भएका छन्। युनाइटेडका लागि 285 खेलमा 51 गोल गरेका उनले प्रिमियर लिगको पछिल्लो सिजन 7 खेल मात्र खेलेका थिए। क्लबले बुधबार मात्र पाउल पोग्बाले युनाइटेड छाड्न लागेको घोषणा गरेको थियो। युनाइटेडमा 8 वर्षको क्यारियर समर्पित गरेकोमा जुआनलाई धन्यवाद, युनाइटेडको वक्तव्यमा भनिएको छ। त्यस्तै अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालले कतार विरुद्ध मैदान उत्रिँदै प्रतियोगिताको सुरुवात गर्दैछ। प्रतियोगिता अघि मलेसिया उड्नु अघि नेपाली टिमले शीर्ष स्थानमा रहने योजना बनाएको छ। आजबाट सुरु हुने प्रतियोगितामा 6 राष्ट्र सहभागी हुनेछन्। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकपमा स्थान बनाउनेछ। प्रतियोगितामा नेपालसँगै मलेसिया, संयुक्त अरब इमिरेट्स, थाइल्यान्ड, भुटान र कतार सहभागी छन्। नेपालले शनिबार युए विरुद्ध, सोमबार भुटान विरुद्ध, मङ्गलबार थाइल्यान्डसँग र बिहिबार मलेसियासँग खेल्ने तालिका छ। यसका साथै इनसाइड नेपाल न्युज टिभीको समाचारको अन्त्यमा आएका छौँ। हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हरेक दिन हाम्रो समाचार सामग्रीसँग जोडिरहन हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।